नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super, super, superstar, Dish Home Superstar.
Dish Home, खुशीको कनेक्सन।
दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला जनजीविकाका विषयमा बढी केन्द्रित हुनेछ। सबै नीतिको मूलनीति राजनीति र राजनीति सही ट्र्याकमा चल्न नसक्दा जनताले पाउने दुःख, देशले पाउने दुःख, राष्ट्रले पाउने दुःख र त्यसबाट उत्पन्न हुने परिणतिका विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ र राजनीतिमा सुन्दर भविष्य देखेका युवा पंक्तिको आजको अवस्था र देशमा सुशासन ल्याउने, समृद्धि ल्याउने, देशको विकास गर्ने, देशलाई सस्टेन बनाउने भनेर हरेक राजनैतिक दलका आफ्ना आफ्ना नीति, सिद्धान्त, घोषणापत्रहरू छन्। तर मुलुकले आज चाहिँ कृषि सिक्नका निम्ति बालुवामा कृषि परीक्षण गर्नुपर्ने एउटा अवस्थाको सिर्जना हुन्छ। सुन फल्ने माटो छोडेर बालुवामा गएर कृषि सिक्दैछ यो देशको नागरिक। अनाहक रूपमा त्यो नागरिकले आज ज्यान गुमाइरहेको छ, जसको कुनै पनि युद्धसँग सरोकार छैन। इजरायलमा 10 जना विद्यार्थीहरू मारिए। त्यसैगरी विभिन्न देशहरूबाट चाहिँ नेपालीहरू चाहिँ प्रताडित हुन्छन्, उनीहरूलाई समयमा नेपाल भित्र्याउन सकिँदैन। रेमिटेन्सबाट मुलुकलाई धान्ने सपना बोकिसके पछाडि त्यसभित्र लुकेका कैयन विकृतिका पाटाहरूमा चाहिँ राजनीतिले सही रूपमा हेर्न सकेन र त मुलुक समृद्धिको दिशातर्फ अघि बढ्न सकेन भन्ने विषयहरू चाहिँ आज आइरहेका हुन्छन्। दसैँ नजिकै छ, दसैँ आउँदै गर्दा जनताको चुलो महँगो भएको छ। यसपाला टिकट नपाएर कतिपय नागरिक आज अल्पत्र हुनुपर्ने अवस्था छ। पैसा तिर्न नसक्ने नागरिकले टिकट काट्न नसक्ने एउटा परिस्थिति सिर्जना भएको छ। भान्सा महँगिएको छ। यी यावत कुराहरूमा चाहिँ राज्य अभिभावक नभएको, अभिभावकविहीन नागरिकले महसुस गरिरहेका छन्। यो अवस्था आज किन सिर्जना हुँदैछ, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ र राजनैतिक विश्लेषक प्राध्यापक भेषराज घिमिरे मेरा अतिथि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
अब म रञ्जित सरबाटै जान चाहेँ। सबै नीतिको मूलनीति राजनीति होइन, राजनीतिले नै सही ट्र्याक लियो भने मात्रै देश समृद्ध बन्छ। नागरिकले जति गरे पनि, अन्य संयन्त्रले जति गरे पनि राजनीति ठिक भएन भने सही ट्र्याकमा देश चल्न सक्दैन। आज हेर्दै गर्दाखेरि अहिले भइरहेको जति पनि गतिविधिहरू छन् यो मुलुकमा, राजनीतिको कुरा गरौँ, नागरिक समाजको कुरा गरौँ, अन्य क्षेत्रको कुरा गरौँ, सही रूपमै अगाडि बढिरहेछ। हामी यतिमा सन्तुष्ट छौँ। यतैबाट सुरु गरौँ।
यस्तो छ, हामी खास गरी संविधान निर्माण पछाडि हामी चाहिँ अहिले अलिक बढी चलेको बहस भनेको चाहिँ यो विकासको चरण हो, यो समृद्धिको चरण हो, व्यवस्था बदल्यौँ अब अवस्था फेर्ने समय हो यो भनेर अहिले आम जनमानसमा, आम जनतामा, राजनीतिक नेतृत्वमा एजेन्डा चाहिँ पस्किने कुरा पनि गत निर्वाचनको मुद्दा पनि खास गरी संविधान पछाडिका दुईटा निर्वाचनहरूमा खास गरी यही नै बढी नाराको रूपमा बाहिर आयो र आम पब्लिकको कुरा पनि त्यही छ। हामीलाई विकास चाहियो हैन, पारदर्शी विकास चाहियो, हामीलाई समृद्धि चाहियो। समृद्धि चाहिँ बाटोघाटो बन्ने मात्रै होइन, हामी व्यवसायसँग जोडिनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो। हरेक नागरिकको आर्थिक उत्पादन, आर्थिक जीवन पद्धति त्यो चाहिँ विकास हुनु पर्यो, त्यो चाहिँ राम्रो हुनु पर्यो। र हरेक घरबाट जो मान्छे जीविकोपार्जन गर्नको लागि, जीवन धान्नको लागि, आफ्ना आवश्यकताहरू पुरा गर्नको लागि जो कोही नजिकैको देशमा, कोही अलि टाढाको देशमा, कोही अलि विभिन्न राम्रो देशहरूमा विभिन्न कारणले जो गइरहेको छ नि, परिवारविहीन जस्तो भइरहेको छ नि, भर्खरै पनि तपाईँले भूमिकामा पनि भन्नुभयो, मानिसहरू लर्न एन्ड अर्न दुवै कुराको लागि गएका छन् नि त, सिक्न पनि गएका छन्, कमाउन पनि गएका छन्। परिवारको दायित्व छ, लगानी छ, त्यसको रिटर्न पनि परिवारलाई चाहिएको छ। मेरो छोराछोरी टेक्निकल पढ्छ, टेक्निकलको लागि म ऋण खोजेर पनि म चाहिँ अहिले लगानी गर्छु, भोलि उसले रिटर्न दिन्छ भन्ने हरेक बाबाको सपना हुन्छ, अभिभावकको सपना हुन्छ। त्यही अनुसार उहाँहरू जानुभयो। यस्तो प्रकारको जो स्थिति छ नि, उहाँहरू यही देशमा केही गर्न चाहनुहुन्छ, यहीँ जीवन राम्रो बनोस् भन्ने चाहनुहुन्छ, यहीँ उत्पादनको आधार बनोस् भन्ने चाहनुहुन्छ। यस आधारमा हेर्दाखेरि चाहिँ राज्यले, खास गरी तिनवटा सरकार जो छ, यो तिनवटा सरकारले नै जनताको जीवनमा आर्थिक जीवनमा परिवर्तन कसरी आउँछ भन्ने कुरालाई मूल केन्द्र बनाउनुपर्छ। अहिले जस्तो अब सबै क्षेत्रको चासो पनि त्यही हो र हामीले जोड पनि त्यही गर्नुपर्नेछ। किनभने आज हामीसँग उत्पादन भइरहेको जनशक्ति हामीले देशमै खपत गर्न सकेनौँ भने आज गाउँ पुरै खाली जस्तो भएको छ। म त भर्खर गाउँ पुगेर पनि आइरहेको छु होइन, युवाहरूको सङ्ख्यै छैन, कि बुढापाकाहरूको छ कि केटाकेटीको छ।
हो। तर सरकारले चाहिँ आज जसरी डेलिभरी दिन सक्नुपर्ने थियो, जसरी जनतालाई चाहिँ आश्वस्त पार्न सक्नुपर्ने थियो, त्यो दिशामा चाहिँ हाम्रा क्रियाकलापहरू अगाडि बढेनन्।
अनि युवाहरू हो पछिल्लो चरणमा अलिकति निराशाजनक, यो अब हाम्रो मात्रै कुरा होइन, यहाँ संसारभरि नै कोभिडको कारणले गर्दाखेरि पनि एउटा भयावह स्थिति पैदा भयो होइन। त्यस पछाडि पोस्ट कोभिड एउटा इरा जस्तै अहिले त्यो आर्थिक तरलता आदि इत्यादि वर्ल्ड वाइड नै चलिरहेको छ, सम्पूर्ण राष्ट्रहरूमा पनि भइरहेको छ, त्यसमा हामीलाई पनि गाह्रो परिरहेकै छ। यद्यपि यसको बिचमा पनि राज्यले नीति निर्माणको तहमा एउटा आशा चाहिँ देखाउनुपर्छ। तपाईँले भने जस्तो हरेक कुरामा मान्छे निराश छ, विदेश गयो त्यहाँ जीवन छैन, कमाउन गएका मान्छेहरू कोही पक्राउ परेका छन्, कोही जेल परेका छन्, कोही के भएका छन्, कोही ज्यान गुमाएका छन् होइन, गएका मान्छेहरू डुबेका छन्, फँसेका छन्।
आज हेर्नुहोस् त, 10 जना स्टुडेन्टले अनाहकमा ज्यान गुमाउनु पर्यो। हामीले देशले चाहिँ 10 जना कृषि विज्ञ गुमाउनु पर्यो चाहिँ।
म त जुन ठाउँमा म अभियानको रूपमा गएँ त्यहाँ पनि हरेक मान्छेले भन्छ मेरो छोरी त्यहाँ जेलमा परेको छ, सरकारले पहल गरिदिनु पर्यो, मेरो चाहिँ 10 वर्ष जेल सजाय भएको छ भनिदिनु पर्यो। यस्तो प्रकारको पीडा हरेक ठाउँमा छ। जानेहरूको लर्को छ, कमाएर आउनेहरूको पनि उस्तै छ होइन, परिवारको अपेक्षा त्यस्तै छ, सँगसँगै पीडा पनि सँगसँगै छ। त्यसले गर्दाखेरि हामीले देशलाई अलिकति बढी आशावादी कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीसँग भएका स्रोत साधनहरू, तपाईँले भन्नुहोस् त हाम्रो देश त यति सुन्दर छ कि, यति प्राकृतिक रूपले धनी छ कि हामीले त यसलाई व्यवस्थित गर्न, यसलाई बजारीकरण गर्न, यसलाई व्यवसायीकरण गर्न नसकेर मात्रै हामी गरिब जस्तो भएको हो। देश आफैमा गरिब होइन, यतिको धनी देश प्राकृतिक हिसाबले अहिले त झन् संसार नै अब ब्याक टु नेचर भनिरहेको छ होइन।
होइन,
यस्तो हामी प्राकृतिक रूपमा यस्तो सम्पन्न, यस्तो धनी, यस्तो सुन्दर देशमा जन्मेका मान्छेहरू चाहिँ कङ्गाल हुनुपर्ने होइन।
मलाई आज थाहा छ 150 भन्दा बढी विदेशीहरू चाहिँ हाम्रो अछामको रामारोसनमा गएर रमाइरहेछन्।
सँगसँगै
करिब करिब एक महिना भइसक्यो, प्रकृतिसँग लडीबुडी गर्दैछन्।
हो अब हेर्नु न कस्तो उल्टो भइरहेछ भने हामी संसार हेर्न गइरहेका छौँ, त्यता रमाइरहेका छौँ, विदेशीहरू नेपालमा आएर रमाइरहेछन् क्या, गाउँघरमा गएर हाम्रा विभिन्न तिनवटा चारवटा देशदेखि नै हिमालहरूमा गएर त्यहाँ उनीहरू आनन्दित, त्यहाँ उनीहरू स्वर्ग अनुभूति गरिरहेछन् क्या, जो कुरालाई भन्छौँ नि।
ठिक छ भेषराज सर, तपाईँ त भविष्यको नेता उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, डाक्टर उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, होइन, एउटा कृषि विज्ञ उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, पढाइरहनु भएको छ। तर यो निराशै निराशाको जगमा चाहिँ आज देश कसरी पुगिरहेछ हेर्नुहोस् त।
यो सबै कुराहरू राजनीतिसँग जोडिन्छ। सबै कुराहरूको व्यवस्थापन राजनीतिले गर्ने हो। राजनीति राम्रो भयो भने, सफा भयो भने अरू कुराहरू सङ्लिँदै सङ्लिँदै जान्छन्। जहाँ राजनीतिको फोहोर मुहान नै राजनीति नै मुहान चाहिँ फोहोरो छ, त्यो सफा गर्न गाह्रो हुँदो रहेछ। उहाँले भन्नुभयो घटनाक्रम हो, सही हो, युवाहरू पलायन भइरहेछन्, तर असक्षमता त राजनीतिको हो नि, नेतृत्वमा त्यो शैली, सिप, क्षमता नभएको हो नि। राजनीतिक परिवर्तनका लागि नागरिकहरूलाई सडकमा उतार्न सक्ने, यत्रो चाहिँ के अरे राज संस्थालाई फ्याँक्न सक्ने, केन्द्रीकृत राज्य सत्तालाई सङ्घीय मोडलमा लान सक्ने, हिन्दू राज्यलाई हामी निरपेक्ष धर्मनिरपेक्ष राज्य बनाउन सक्ने होइन, तर जनताको जीविकालाई व्यवस्थापन गर्न नसक्ने यो को हो त? के जुम्लाका किसानहरू हुन् त यो अवस्थाको कारक तत्त्व? कि तराईका कुनै चाहिँ के अरे नागरिकहरू हुन्? होइन नि। आम नागरिकले त सरकारले भनेको कानुन मानेकै छन् त, सरकारले तोकेको कर बुझाएकै छन् त, होइन? सरकारले रोजगार पनि दिँदैन, बाध्य छ, उनीहरूको विदेश जानु बाध्यता हो, अभावै अभाव छ। ल हेर्नुहोस् अहिले चाडबाड आइरहेछ होइन, मान्छेका दैनिक जीवनहरू कति कष्टकर बनिरहेछन्।
हो,
यसलाई विकास नागरिकलाई स्थानीय स्रोत सिपसँग जोडेर
यसको मतलब राजनैतिक नेतृत्वले विवेक प्रयोग गर्न नसकेर हो वा चाहिँ नचाहेर चाहिँ यो परिस्थिति सिर्जना भएको हो? ठ्याक्कै भन्दा
उहाँहरूले आँट गर्न नसकेका हो, हिम्मत गर्न नसकेको। राजनीतिमा व्यापक शुद्धिकरणको आवश्यकता छ। जसरी हामी व्यवस्था परिवर्तन गऱ्यौँ नि, यही पार्टीभित्र, यिनै मूल्य मुख्य मुख्य पार्टीभित्र ती प्रवृत्ति, खराब प्रवृत्तिहरू छन्। यो वा त्यो कुनै पार्टी भन्नु पर्दैन, सानो वा ठुलो पार्टीहरू, ती पार्टीहरूको खराब प्रवृत्तिलाई निर्ममता साथ निर्ममपूर्वक चाहिँ के अरे कारवाही गरिनुपर्छ, हटाइनुपर्छ त्यस्ता प्रवृत्तिहरू। अनि मात्र लोकतन्त्रमा शुद्ध पार्टीहरूले राम्रो किसिमले आशा नागरिकहरूलाई जगाउन सक्छन्। अहिले
व्यक्ति व्यक्तिमा लोभ लालच बढेर गयो होइन, करप्सन बढेर गयो, विकासभन्दा भ्रष्टाचार बढी गयो।
हेर्नुहोस् त, मैले त भने पोलिटिकल इलाइटहरूको, यो मुलुकमा पोलिटिकल इलाइटहरूको सङ्ख्या बढ्दैछ, अनि सर्वसाधारणको चाहिँ के अरे हैसियत घट्दैछ। कारण के त? राजनीतिमा शुद्धिकरण छैन, राजनीतिमा पारदर्शिता छैन। लोकतन्त्रको कुरा गर्छौँ हामी, पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि छैन पार्टीभित्र। एउटै व्यक्ति पटक पटक सत्तामा बसिरहनु पर्ने, एउटै व्यक्ति चाहिँ बाँचुन्जेल पार्टीका चाहिँ के अरे प्रमुख पदमा बसिरहनु पर्ने, यो प्रवृत्ति हो। यो कुनै पार्टीलाई भनेको होइन। यो सानो वा ठुलो भर्खरै जन्मिएको पार्टी वा सबैभन्दा सरकार सञ्चालन गर्ने मुख्य पार्टीहरू, सबै पार्टीमा के छ भने राजनीति भनेको एउटा लोकसेवा पास गरे जस्तो चाहिँ के अरे जागिर हो। त्यहाँ छिरिसकेपछि अन्तिमसम्म त्यो प्रमुख पदमा बस्नुपर्छ भन्ने जुन मान्यता छ नि, त्यो मान्यता गलत हो।
रञ्जितजी, माओवादीमा पार्टी अध्यक्ष प्रचण्ड मात्रै हुनुपर्ने, कसैले उहाँका विरुद्ध औँला ठड्यायो भने व्यवस्थापन गर्ने अर्को मान्छेलाई भएर पनि त्यहाँ इन्ट्री गराउनु पर्ने भन्दा यो राजनीतिक संस्कार चाहिँ हराउँदै गयो। तपाईँ त इलाम अभियानमै जानुभएको छ, के भन्छन् जनता राजनीतिप्रति? वितृष्णा जाग्यो होइन त्यही कारण
यस्तो छ, यो कस्तो भने राजनीतिक दलहरूले आफ्नो नेता नेतृत्व र विधि प्रणाली बनाउने राजनीतिक दलहरूको त्यो आफ्नो अधिकारको कुरा हो। त्यहाँ कस्तो व्यक्ति कस्तो नीति बनाउने त्यो उनीहरूको कुरा हो। त्यो मात्रै हामीले हेर्ने कुरा के हो भने त्यसले त्यो नीतिले जनतालाई सम्बोधन गर्छ कि गर्दैन, त्यसले देशलाई सम्बोधन गर्छ कि गर्दैन, र जुन पार्टीले जुन नेताहरू बनाए त्यसले परिणाम दिन्छ कि दिँदैन, करनीमा व्यवहारमा त्यसले पारदर्शी ढङ्गले काम गर्छ कि गर्दैन, जवाबदेही ढङ्गले काम गर्छ कि गर्दैन, जनताको चासोलाई आफ्नो चासो बनाउँछ कि बनाउँदैन भन्ने कुरा मेजर कुरा हो।
आउटपुट आयो कि आएन?
नत्र कुन पार्टीले कसलाई बनाउने भन्ने कुरा ठुलो हाम्रो चासोको विषय होइन। एउटा भनाइ छ कि बिरालो कालो भए पनि सेतो भए पनि त्यसको मुख्य काम चाहिँ कलरमा होइन मुसा मार्नेमा गर्ने काममा हुन्छ भने जस्तो प्रचण्ड हो वा अरू कोही हो, यो पार्टी जवाबदेही भएर जनताको पक्षमा काम गर्छ कि गर्दैन, काङ्ग्रेसले गर्छ कि गर्दैन, एमाले गर्छ कि गर्दैन भन्ने हो।
त्यही त, त्यो परीक्षण हुँदै गर्दाखेरि त्यो परीक्षणले आउटपुट आएन, त्यो परीक्षणले नतिजा दिएन।
तर आज राजनीतिक दलहरूमा उठेको प्रश्न के हो भने हिजो राजनीतिक दलहरूले यो राजतन्त्र हिजोको व्यवस्था खराब भयो, त्यसले विकास गरेन, त्यसले समृद्धि गरेन, त्यसले जनताको भावना बुझेन, त्यसले सबै प्रकारका जाति क्षेत्र समुदायको भावना बुझेन, शासन व्यवस्थाको अनुभूति तल्लो तहसम्म भएन भनेर यो प्रणाली ल्याएको हो नि। तर यो प्रणाली ल्याएको राजनीतिक दलले चाहिँ त्यो प्रणाली अनुरूप हिजो उनीहरूले आफैले लगाएको नारा अनुसार काम गर्न सक्यो कि सकेन भन्ने जनताको कुरा हो। तर अब आजको स्थितिमा हेर्दाखेरि के छ भने हामीले यो प्रणालीको आजको राजनीतिक दलहरूको कुरा गर्दै गर्दा के हिजो सही थियो भन्दा त्यो होइन, त्यो बिल्कुल सही थिएन। आज सही छ, यो पनि सही छैन। सही के हो त भन्दा सबै राजनीतिक दलहरू सुध्रिएर रूपान्तरित भएर राजनीतिक दलहरूले आफ्नो आचरण शैली तरिकालाई बदलेर जवाबदेही भएर उत्तरदायी भएर र जे नारा आज देशले भनिराखेको छ नि देशलाई सुशासन चाहियो, सुशासनको सन्दर्भमा यो सरकारले के गर्नु भने हरेकले हेर्नु न तपाईँ कुन सरकारले भनेन कि हामी भ्रष्टाचारको बारेमा शून्य सहनशीलता अपनाउँछौँ, कसले भनेन होइन? म त भ्रष्टाचारीको मुखै हेर्दिनदेखि लिएर अनेकौँ कुरा छ नि, तर हेर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि त्यो त व्यवहारमा त व्यक्त हुन सकेन नि त होइन?
आयो।
आएका अहिलेसम्म कुन सरकारले म सुशासन दिन्छु भनेन, अहिलेसम्मका कुनै सरकारले कुनै म भ्रष्टाचार रोक्छु कसले भनेन, तर कहीँ रोकेन नि।
आक्रामक ढङ्गले आएको सरकार
समस्या यो हो। यो अरू यो रोक्नको लागि फेरि चमत्कारिक रूपमा रातारात त्यस्तो हुन्छ होइन, तर आज आम जनतामा एउटा जागरण के छ भने भ्रष्टाचारको मामलामा जसले ओठे भक्ति देखाउँछ अब त्यसलाई जनताले ओठे भक्तिलाई पत्याउनेवाला छैन, चाहे त्यो माओवादीको हकमा, चाहे त्यो काङ्ग्रेसको हकमा, चाहे अर्कोको हकमा।
त्यहाँ होला।
र अरू पनि मान्छेले देखेकै छन्, चिनेकै छन्।
माओवादीभित्रै पनि रञ्जित तामाङ चाहिँ कहिले नेतृत्वमा पुग्ने, रञ्जित तामाङको पालो कहिले आउने, ठ्याक्कै भन्नुहोस् न।
हो यो होइन। अब हामी पनि के कुरा गरिरहेछौँ पार्टीभित्र भने होइन, पार्टीभित्र हामी पनि एकदम।
सत्य त छर्लङ्ग छ त होइन, सत्य त लुकाएर लुक्दैन।
अब जस्तो म तपाईँलाई भन्न चाहन्छु कि माओवादी केन्द्रभित्र हाम्रो जस्तो जनवादी केन्द्रीयता लागू हुने ठाउँमा इलेक्सनको प्रक्रियाबाट सबभन्दा पहिला आएको त मै हो। र आज पार्टीमा पनि हामीले अस्ति भर्खरको केन्द्रीय समितिमा निर्णय गऱ्यौँ कि अबको पार्टी निर्वाचन प्रणालीद्वारा, हिजोको जस्तो टिका लगाएर होइन, हिजोको जस्तो होइन, कागजमा।
कागजमा चाहिँ निर्णय चाहिँ भयो।
अब त्यसलाई हामी के गर्दैछौँ भने यो अभियानकै बिचमा हामी पार्टीको विधान सम्मेलन गर्दैछौँ र विधान सम्मेलनमा तपाईँलाई फेरि त्यो विधान सम्मेलनपछि आएर यहीँ भनौँला, बकाइदा हामी पार्टीको हरेक प्रणालीलाई निर्वाचनको विधिद्वारा, आन्तरिक प्रतिस्पर्धाद्वारा वा लोकतन्त्रद्वारा भन्नुहोस्, हामी चाहिँ निर्वाचनको प्रणालीद्वारा क्षमता र योग्यता भएका नेताहरूलाई, नेता कार्यकर्ताले पत्याएकाहरूलाई, इतिहास र योगदान भएकालाई सम्मान गर्ने, क्षमता र योग्यता भएकालाई आजको आवश्यकता धान्ने गरी पार्टीको नेतृत्व दिने, त्यो सबै तहमा, सबै जनसमोर्चामा। र यो हामी विधानमा लेख्दैछौँ। विधानमा नलेख्दासम्म तपाईँले पत्याउनुहुन्न।
तपाईँकै पार्टीमा उकुस मुकुस गर्दै गर्दा जनार्दन शर्माजी, वर्षमान पुनजी नेतृत्वका लागि एउटा आकाङ्क्षा थियो नि, अब विप्लव इन्ट्री हुँदैछ भनेपछि त यो शक्ति सन्तुलन त नेतृत्वले छोड्दै नछोड्नु भयो क्या, परिवर्तन कसरी हुन्छ?
होइन, शक्ति सन्तुलन भन्दा नि यस्तो हो, जस्तो कस्तो भने राजनीतिमा त विप्लवसँग मात्रै आन्तरिक प्रतिस्पर्धाको कुरा छैन नि। यहाँ जस्तो वर्षमान जनार्दन प्रचण्ड अथवा चाहिँ पार्टीका सबै नेताहरूले आफ्नो पार्टीमा मात्रै आफूलाई अब्बल साबित गरेर देशको नेता देशको नेतृत्व गर्न सक्दैन। त्यो काङ्ग्रेसलाई काङ्ग्रेसभन्दा पनि अब्बल साबित गर्नु पर्यो, एमालेको नेता र नेतृत्वभन्दा पनि अब्बल साबित गर्नु पर्यो। आज आइरहेका नयाँ नयाँ जेनेरेसनहरूसँग पनि हामी त्योभन्दा अब्बल छौँ भन्ने सिद्ध गर्नु पर्यो नि। त्यसो हुँदाखेरि एउटा व्यक्ति आउँदैछ र यो चाहिँ मेरो भाग खोसिन्छ भनेर डराएर आजको देशको राजनीति, आजको देशको नेतृत्व गर्न सक्छ, आजको आवश्यकतालाई धान्न सक्छ कसैले? त्यसैले गर्दाखेरि अब यो पार्टीमा, हाम्रो पार्टीमा तपाईँले जसरी राख्नु भने वर्षमान र जनार्दनहरूले विप्लवहरू अथवा अरूहरू वैद्यहरू, बाबुरामहरू, बादलहरू आउँदाखेरि पनि त्यसमा आफ्नो अब्बलता सिद्ध गरेर माओवादी धारलाई म अगाडि बढाउँछु, जनताको बिचमा एउटा जवाफदेही र जनताको मनोभावनाको नेतृत्व गर्ने पार्टी बनाउँछु भन्ने हिम्मत र साहस छैन भने उहाँहरूलाई कसरी विश्वास गर्छ पार्टी कार्यकर्ताले?
ठिक छ भेषराजजी, अनुहार चाहिँ नबदलिँदाखेरि र स्वभाव नबदलिँदाखेरि र नयाँको परीक्षणै हुन नपाउने परिस्थिति सिर्जना हुँदाखेरिको एउटा परिणति भन्न मिल्छ आज होइन यो राजनीतिभित्र?
मैले के देखेको छु भन्दाखेरि हरेक पार्टीमा एउटा जागरुक युवा पङ्क्ति चाहिँ छ। त्यो युवा पङ्क्तिले आँट चाहिँ गर्दिन, धक्का दिने आँट गर्दिन कि मूल नेतृत्वलाई। म नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरूमा देखिरहेको छु।
आँटै गर्न साथ त भित्तामै पुग्ने सम्भावना छ हरेक पार्टी।
आशा गरौँ, हामी आशावादी त हुनुपर्छ। जबसम्म युवा पङ्क्तिले चाहिँ के अरे त्यो धक्का दिने, लामो समयसम्म पदमा बसिरहनु भएको, रिजल्ट दिन नसक्नु भएको नेतृत्वहरू जहाँ हुनुहुन्छ नि, जुन पार्टीमा जुन जहाँ पनि हुनुहुन्छ, केन्द्र शीर्षस्थ तहमा मात्र नभएर तल्लो तहमा पनि हुनुहुन्छ, उहाँहरूलाई विचारले युवा है, फेरि उमेरले युवा भनिरहेको छैन म। कतिपय साथीहरू युवा भन्दा बित्तिकै 30-35 वर्षकोलाई मात्र युवा, विचारले युवा, युवा जति वर्षको पनि हुनसक्छ, तर विचार युवाको भएको, देश परिवर्तन गर्ने, यो देश मेरो हो, यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाहरूले बनाएको हो, यो देशमा भविष्य, सुनौलो भविष्य हाम्रै कारणले, हाम्रै अगुवाईमा चाहिँ के अरे तय गर्नुपर्छ भन्ने मान्यता बोक्ने, उमेरले सिनियर जुनियरको कुरा छैन होइन, त्यस्ता व्यक्तिहरूले धक्का दिन सक्नुभयो भने
विचारले युवा भने कति वर्षको युवा? अब त देशलाई अध्ययन गर्न सक्ने, प्रविधि मैत्री बन्न सक्ने, सुशासनलाई बदल्न सक्ने यस्तो यस्तो नेतृत्व चाहियो हो नि होइन देशलाई, राष्ट्रलाई त।
चाहिएको हो सबै कुरा। अझ पनि अब हामीले के भनेका छौँ भने उहाँले भन्नुभयो, रञ्जितजीले भन्नुभयो, ठिक छ, हिजो राजालाई दोष दिएका थियौँ, अहिले राजा छैनन्, यति चाँडै त
नयाँ नयाँ राजा जन्मिए भन्छन् नि अहिले त गाउँ गाउँमा, घर घरमा होइन,
भनिरहेछन्, देखि पनि रहेछौँ होइन, युवराज, नयाँ युवराजहरूको जन्म भइरहेछ भनेर भनिरहेछन्, देखिरहेछौँ होइन।
सान मान होइन, हिँडाइ डुलाइ बडो बेग्लै छ नि अहिले त।
यो देशमा लोकतन्त्र भनेको टुडी खेलमा कुनै एक प्रजातन्त्र दिवसको दिन देखिने कुरा, साइरनवाला गाडीमा देखिने मात्र भइसक्यो क्या। आम नागरिकको घरमा लोकतन्त्र कहिले आउने हो र? आम नागरिकको घरमा त लोकतन्त्र पुगेकै छैन त। त्यो पुर्याउनु पर्ने दायित्व कसको? राजनीतिको। संसारभरि त्यसकारण हामीले उहाँहरूलाई माननीय भनेको हो क्या, सम्माननीय माननीय त्यसकारण भनेको। उहाँहरूसँग एकाडेमिक क्वालिफिकेसन नभए पनि उहाँहरू राजनीति भने त्यस्तो चाहिँ के अरे तह हो जसले देश हाँक्ने हो, सम्मानित पद
रञ्जितजीकै पुस्ता आज प्रताडित छ पार्टीभित्र, कसरी सुशासनको कल्पना गर्न सकिन्छ हेर्नुहोस्।
सङ्घर्ष गर्नु पर्यो। रञ्जितजीले भन्न सक्नुभयो नि, भन्न सक्नु पर्यो नि, म यो न्यायको अन्यायको विरुद्ध पार्टीभित्र लड्दैछु। उहाँको पछाडि सयौँ उहाँको युवाहरू फेरि लाग्छन् नि, सायद उहाँले उहाँ व्यक्तिको कुरा होइन, उहाँ गरिरहनु पनि भएको छ। तर हरेक पार्टीमा म देख्छु, हरेक पार्टीमा युवा पुस्ता दक्कल दिने र साँच्चै व्यवहारमा रूपान्तरण गर्न सक्ने क्या।
हामीले व्यक्तिको कुरा गर्यौँ, हरेक पार्टीमा त्यस्तै देखिन्छ क्या।
ओभरनाइट मैले भने सबै विदेशमा भएका सुविधा प्रविधि त नहोला, तर नागरिकमा यो मुलुकमा बसेँ भने म ढुक्कसित बस्न सक्छु, विदेश अब जानु पर्दैन, काम गरेपछि मेरो उत्पादनले बजार पाउँछ भन्ने कुरा अब हुने कि नहुने? किसानले उत्पादन गर्छ, बजार छैन,
उत्पादनै घटिसक्यो अहिले त, सबै जमिन बाँझो भइसक्यो।
अनि भएको उत्पादनको पनि त ग्यारेन्टी छैन नि,
यो अहिलेको 2 महिनाको चालु आर्थिक वर्षमा चाहिँ हामीले करिब करिब 2.75 खर्ब चाहिँ आयात गरेछौँ क्या वस्तु मात्रै।
कागती मात्र 1 अर्ब आउँछ एक वर्षमा। अनि
बजेट हाम्रो 17-18 खर्ब छ, 3 खर्ब गइसक्यो 2 महिनामै।
नीति त केन्द्रबाट बन्ने हो नि, राजनीतिबाट बन्ने हो नि नीति त। नागरिकको उत्पादन मैले किनिदिन्छु भन्ने कि समाजवाद उन्मुख लोकतन्त्र नलेखे हुन्छ नि त। अनि कम्तीमा रोजगार, शिक्षा, स्वास्थ्यमा त राज्यले ग्यारेन्टी ठिक छ, एकैपटक नेपालभरि गर्न सकेनौँ, जुम्लाबाट सुरु गरौँ नि त ल। पूर्ण संविधानले लेखेको समाजवाद उन्मुख लोकतन्त्रको कार्यान्वयन हुम्लाबाट भयो भनिदियो नि त। कम्तीमा आशा हुन्छ कि नागरिकलाई, मेरो जिल्लासम्म आउँदा अब 10 वर्षपछि आउँछ कि त भनिन्छ नि, मर्निङ सोध the day भनिन्छ नि।
पहिलो पाइलाले नै हजारौँ माइलको यात्रा तय गर्ने हो कि? हामी संविधानमा सबै आश्वासनको पोका बाँडेका छौँ, कार्यान्वयन फितलो छ छैन, कता हराएको जस्तो छ सरकार।
संविधानले समाजवाद भन्छ, हामी पुँजीवादतर्फ उन्मुख छौँ।
पुँजीवाद हो कि समाजवाद थाहा छैन हाम्रो।
एकछिनमा आउँछौँ, एकछिनमा आउँछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। स्पेस संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। दुवैजनालाई फेरि स्वागत छ। रञ्जित सर, हामी पुँजीवादतर्फ पुगिसकेका थियौँ।
हस्, धन्यवाद। हजुर।
हामीले यात्रा समाजवादको तय गऱ्यौँ, संविधानमै प्रस्तावनामै लेख्यौँ कि समाजवाद। अब हिजो नेताहरूले पनि कसरी पढाए भने कसैको व्यक्तिगत सम्पत्ति हुने छैन, सम्पत्ति राज्यको हुनेछ, घर हुने छैन, विलासिता हुने छैन। जब जनताले जे खान्छ हामी त्यही खानेछौँ, जनताले जे गर्छ त्यही गर्नेछौँ, जे भोग्छ त्यही भोग्नेछौँ भनेर घोकाइयो। तत्कालीन समयमा त यो शिक्षै काम लाग्दैन भनियो, बुर्जुवा शिक्षा भनियो, तर योग्य र अयोग्य लडाकु छान्दैखेरि थाहा भइहाल्यो शिक्षा कति महत्त्वपूर्ण थियो भनेर। त्यताबाट गुज्रिँदै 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 आउँदाखेरि हाम्रा क्रियाकलाप चाहिँ फेरि पुँजीवाद उन्मुख भए भन्दा सत्य हुन्छ कि?
त्यसो भन्दा अलिक कम हुन्छ। किन कम हुन्छ भने आजको हाम्रो ठ्याक्कै समाज हेर्नुहुन्छ भने चाहिँ पुँजीवाद भनेको चाहिँ राष्ट्रिय पुँजी, उद्योग धन्दा, कल कारखानाको विकास हो, व्यवसायीकरण हो। यसले उत्पादन गरेर कम्तीमा देशभित्र नभए पनि बाहिर निर्यात गर्ने यसको चरित्र हुन्छ। तर तपाईँ आज हेर्नुहुन्छ भने हाम्रो त उत्पादन त छैन। तपाईँले भन्नुभयो भने यति हाम्रो इनपुट छ यस वर्ष मात्रै, यो महिना मात्रै, अझ दैनिक यति छ भनेर त्यसलाई पनि हामी डेटामा जान सकिन्छ नि त।
3 खर्ब चाहिँ को वस्तु आयात गऱ्यौँ रे क्या हामीले 2 महिनामा।
हो हो। अब तपाईँ आउटपुट हेर्नुहुन्छ भने हामीले उत्पादित वस्तु बाहिर गएकोलाई हेर्नुहुन्छ भने सबैतिर व्यापार घाटा छ हाम्रो, होइन? त्यो चिन्ताको विषय त्यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आज कसरी चलिरहेको छ त दैनिकी, कसरी चलेको छ त देश त भन्दा सबै बाहिरबाट आएर राज्यले नीति निर्माण गर्नेदेखि लिएर व्यापारी व्यवसायीहरू प्राय गरी सबै बाहिरका विदेशका एजेन्टहरू, मल्टिनेसनल कम्पनीहरूका बाहिरका नजिकका कहाँ जहाँ जहाँबाट बढी हाम्रो दैनिक उपभोग्य वस्तु आउँछन् त्यसका दलालीहरू गरिरहेका छन्। त्यसले गर्दा दलाल पुँजीवादी एउटा पुँजीपति प्रवृत्तिको हामीसँग अहिलेको चाहिँ आर्थिक प्रणाली छ। त्यो प्रणालीको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय पुँजी, हामीसँग उत्पादन भएका चिजहरू चाहिँ हामीले उत्पादन गरेका वस्तुहरूले बजारमा प्रतिस्पर्धा गर्न सकिरहेको छैन, राष्ट्रिय पुँजीको विकास नभएर। हाम्रो जस्तै तपाईँले यसमा सामान्य उदाहरण हेर्दाखेरि इलाममा उत्पादन भएको टमाटर एउटा किसानले 20 रुपियाँमा बजारमा दिन सक्छ, त्यसको गुणस्तरको कुरै छोडिदिनुहोस्।
हो,
तर हामीसँग छिमेकी देशबाट 10 रुपियाँ किलोमा टमाटर आउँछ। तपाईँ भन्नुहोस्, मान्छे चाहिँ मितव्ययिताको हिसाबले हेर्दाखेरि 10 रुपियाँ खर्च गरेर छाक टार्छ कि 20 रुपियाँ खर्च गर्छ भन्दा स्वाभाविक रूपले 10 रुपियाँले छाक टार्छ नि त। आज समस्या यहाँ हो, किसान मरेको यहाँ हो। तपाईँ कुखुरा पाल्छ त्यस्तै,
राज्यले उचित पोलिसी निर्माण गर्न सक्दैन, कर लगाउन सक्दैन, होइन, प्रतिस्पर्धा गराउन सक्दैन, उल्टै विषादी नजाँचेरै तरकारी आउँछ।
दुग्ध वस्तु त्यो हरेक चिजमा तपाईँ सक्दैन हो। जस्तै तपाईँ हेर्नु न, जस्तै अमेरिकनहरूले के गर्दै भने चाइनिज सामानले अमेरिकालाई ध्वस्त गर्दै पछाडि होइन, चाइनिज सामानलाई उसको युवानको चाहिँ दर बढा भन्ने उसले मानेन, नमानेपछि कर बढाएर अमेरिकन सामानभन्दा महँगो चाइनिज सामान बनाइदिए र अमेरिकन सामानहरू चाहिँ उपभोक्ताहरूले उपभोग गर्ने प्रकारको वातावरण बने।
हो हो
आज हामी यही भनिरहेछौँ क्या, हाम्रो लगानी गरेर हाम्रा उत्पादन गरेका साना मझौला किसानहरू, व्यापारीहरू, व्यवसायीहरू मर्नुपर्ने, त्यो चाहिँ डुब्नुपर्ने, व्यापार व्यवसायबाट चाहिँ फ्रस्ट्रेट हुनुपर्ने कारण के हो भने आज बजारको प्रतिस्पर्धा चाहिँ दलाल पुँजीपति अथवा त्यो दलाल प्रकारको एउटा बजार व्यवस्थाको कारणले गर्दाखेरि समस्या भइरहेछ।
हो।
प्रतिस्पर्धामा त्यहाँ हामी चुकिरहेछौँ। त्यसैले के हो भने यसलाई व्यवस्थापन गर्नको लागि राज्यले नीति निर्माणको तहमा जो दलाल पुँजीपतिहरूलाई फाइदा हुने प्रकारको हामीले जो काम गरिरहेछौँ नि, जस्तो हामीले भन्यौँ बिपा सम्झौताहरू किन गरेको भन्दाखेरि विदेशीहरूको लगानीलाई सुरक्षित गरिदिने हो नि त। त्यो विदेशीहरूको लगानीलाई हामीले सुरक्षित गरिदिने, हाम्रो नेपालमा लगानी गरेकाहरूको चाहिँ सुरक्षित गर्नु पर्दैन। अहिले सरकार यहाँ हो क्या, ठ्याक्कै गर्नुपर्छ भने त उसको सुरक्षा भनेको उसले लगानी गरेर उत्पादन गरेको वस्तुको बजार व्यवस्थापन गरिदिनु पर्यो नि, बजारमा प्रतिस्पर्धा गर्ने बनाउनु पर्यो नि। तपाईँ बाहिरबाट आएको टमाटर पनि 20 रुपियाँ, तरकारी पनि 20 रुपियाँ, यहाँको तरकारी टमाटर पनि 20 रुपियाँ बनाउने हो भने गुणस्तरमा प्रतिस्पर्धामा जाँदा त हाम्रो गुणस्तरले, हाम्रो हावापानीले, हाम्रो माटोले त पछारिहाल्छ नि, त्यसमा त कुनै दुविधा छैन नि।
हामीले अघि कुरा गऱ्यौँ नि, लर्न एन्ड अर्न, सिक्न गए होइन, कृषि विज्ञहरू इजरायल गए, इजरायल मरुभूमि थियो, बालुवामा कृषि सिक्न गए, जानु हुँदैन मैले भनेको छैन।
हो हो हो, त्यसले गर्दाखेरि
हिजो मैले त्यहाँ नर्ससँग एकजनासँग कुरा गरेँ, कृषि विज्ञकै प्रताडित भएका एकजना व्यक्तिसँग कुरा गरेँ, बम पड्किरहेछ पछाडिबाट, कुरा गर्दै गर्दाखेरि बम गोलाको आवाज आउँदैछ क्या। भन्दा हाम्रो सुन फल्ने माटोमा चाहिँ त्यस्ता विज्ञहरूलाई परीक्षण गर्न सक्ने पनि भएनौँ क्या हामी, होइन?
हो, यो हाम्रो यही हो क्या, हाम्रो इच्छा शक्ति, राज्यको इच्छा शक्ति, राज्यको नीति निर्माण भनेको त्यो हो। अब केही राज्यहरूले यस्तो गर्छन् कि जसले चाहिँ बालुवामा पनि फुल फुलाउने, तरकारी फलाउने र जीवन निर्वाह गर्ने, त्यसलाई अरूतिर बेचेर त्यसलाई पैसामा साट्ने उनीहरू प्लान बनाउँछन्।
हो,
हामी चाहिँ भइरहेको होइन, यसो लगेर सदबिउ पलबिउ फाल्दाखेरि पनि अर्को वर्ष चाहिँ 20 जना मान्छेले फाल्ने गरी त्यो आफै उम्रेर पलाएर त्यो चाहिँ त्यसले त्यो दिन्छ क्या,
इजरायलका यहुदीहरूले बालुवालाई सुगन्धित बनाइदिए, हेर्नुहोस् त आज।
बनाइदिए। तर हामी चाहिँ यस्तो सुगन्धित चिजलाई पनि टेकेर कुल्चेर व्यवस्था गरेर हामी अन्ततिर दौडिरहेछौँ क्या। यो विडम्बनापूर्ण उल्टो बाटो हामी यसरी हिँडिरहेछौँ। त्यसले गर्दा मैले तपाईँलाई भनेको चाहिँ पुँजीवाद भनेको र दलाल पुँजीवाद भनेको अहिलेको सामाजिक स्थिति भनेको यो हो। त्यसले अब फेरि अब हामी समाजवादको कुरा गरिरहेछौँ, संविधानले त्यो भनेको छ। अब समाजवादको कुरा गर्दाखेरि पनि हामी अन्धाधुन्द कुरा गर्छौँ। काङ्ग्रेसले आफ्नै समाजवादको कुरा गर्छ होइन, बिपीको बेसलाई टेकेर होइन, एउटा गाई होस्, एक हल गोरु होस् भन्ने त्यो व्याख्या त्यहीमा आइरहेछ।
कुरा समाजवादको छ, गाउँमा जाँदाखेरि भाइ भाइको पानी बाराबार छ, अर्मा पर्मै छुटिसक्यो राजनीतिका नाममा।
नेकपा एमाले त्यही नेकपा एमाले महाधिवेशनमा जान्छ, नीति एउटाको नेतृत्व अर्कोको बनाउँछ, समाजवाद यसरी आउँछ यसरी आउँछ भन्छ। माओवादी केन्द्रको त्यस्तै भइरहेछ। खास समाजवाद अहिले अरू कुरा केही होइन, शिक्षा फ्री गर, स्वास्थ्य फ्री गर, रोजगारको आधार तयार गर, राष्ट्रिय पुँजीको राष्ट्रिय उत्पादनलाई जगेर्ना गर होइन, हामीसँग भएका स्रोत साधनलाई व्यवस्थित गर, तराईको चामललाई पहाडमा लैजाऊ, पहाडको तरकारीलाई तराईमा ल्याऊ, यातायातको व्यवस्था विकास गर होइन, जनतालाई सहुलियत देऊ, बिजुली देऊ, खानेपानी देऊ, सबै कुरा देऊ।
हो,
त्यसबाट अरू बाँकी सबै जनताले गर्छ, जनताले कर तिर्छ आदि इत्यादि गर्छ। समाजवाद त यसरी झन्डा हल्लाउँदै आउँछ, जनताको साथमा आउँछ।
ठिक छ भेषराज सर, 10 जनाको शव आउँदैछ अब नेपालमा।
हजुर आउँदैछ।
बालुवामा कृषि सिक्न गएका हाम्रा कृषि विज्ञ गुमायौँ हामीले, 49 जना गएका थिए सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान संकायबाट। अब सबलाई स्वागत गर्नुपर्ने स्थिति, विडम्बना र सँगसँगै जोडिएको समाजवादलाई कसरी डिफाइन गर्ने आज?
मुख्य कुरा त यस्तो, यो जुन घटना घट्यो एकदमै पीडा दिएको छ सबै नागरिकहरूलाई, हामीलाई होइन,
We are Nepali भन्दै चिच्याइरहेका छन् बिचराहरू, विडम्बना।
चिच्याइरहेका छन्, तर
हमासका विद्रोहीहरू आएर बटटट गोली हानेको त्यो दृश्य कारुणिक छ।
गोली हानेका छन्। त्यति बेला हामीमा राष्ट्रवाद झल्किन्छ, आँसु चुहाउँछौँ, बिचरा भन्छौँ, पैसा पनि केही राज्यले केही परिवारलाई क्षतिपूर्ति पनि देऊला, यो समाधान होइन नि। यस्ता शवहरू त खाडीबाट पनि आइरहेछन्, अन्तबाट आइरहेछन्। हामी लाचार भएर सब गनिरहेको त रहेछौँ नि। देशमा बस्ने नेताहरू, हामी जेन तेन देशको चाहिँ के अरे कुनै अङ्गमा बस्ने मान्छेहरूले हामीले तथ्याङ्क निकालिरहेछौँ, सब गनिरहेछौँ क्या, सब गनिरहेछौँ। यो कहिलेसम्म गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या, होइन? हामीले यो व्यवस्थाको परिवर्तन विकल्प खोजेका पनि छैनौँ, नागरिकहरूले खोजेका पनि छैनन्।
रञ्जित सरले भन्नुभयो हामी समाजवादकै एक्सर्साइजमा छौँ, पुँजीवाद चाहिँ होइन, पुँजीवाद त आएकै छैन भन्दै गर्दाखेरि तपाईँको टिप्पणी के छ?
खै त उहाँले भन्नुहुन्छ, हेर्नुहोस् त, दल दर्ता गर्न सजिलो छ तर उद्योग चलाउन गाह्रो छ भन्छन् मान्छेहरू।
हो,
दलहरू कति छिटो दर्ता हुन्छन्, उद्योगहरू एक वर्षमा कति उद्योगहरू बन्द भएर दलहरू दर्ता भए त्यो आकलन हेरौँ।
मेडिकलको हब बनाउन सकिन्थ्यो नि नेपाललाई त, यति सुन्दर के अरे भनौँ न यो भूमिलाई चिकित्सक उत्पादन गरेर विदेशका पढ्न आउने वातावरण बनाउन सकिन्थ्यो। आज भएका बन्द हुँदैछ।
त्यो मात्र होइन, हिमालबाट बग्ने पानीलाई लेभलिङ गरेर बेचे मात्र पनि पुग्छ। तर यहाँ के भयो भने कसैले उद्योग स्थापना गर्न खोज्यो भने, पानी बेच्ने उद्योग राख्यो भने 10वटा पार्टीका चाहिँ के मान्छेहरू जानुहुन्छ चन्दा माग्न, र त्यहाँ राजनीतिक सहमति नभइकन उसले उद्योगै दर्ता गर्न पाउँदैन भने क्या। यहाँ त के भयो भने संविधानभन्दा माथि छ एउटा शब्द, राजनीतिक सहमति, बृहत राजनीतिक सहमति, सबै दलका मान्छेहरूलाई चाहिँ रिझाउनु पर्ने।
ओडाबाट सुरु हुन्छ, ओडाबाट सुरु हुन्छ होइन।
अनि उद्योग व्यवसायहरू त पलायन भइहाल्छन् नि। जहाँ विश्वसनीय वातावरण हुँदैन, न वैदेशिक लगानी भित्रिन्छ, न यहाँ भएका ससाना मान्छेहरूले ससाना उद्योगहरू चलाउन सक्छन्, वातावरण भएनन्।
आज मेडिकलको हब बनाउनु पर्छ भन्दै गर्दा म माथि गाली हुन सक्छ, यहाँ प्रहार हुन सक्छ होइन।
हुनसक्छ, हुनसक्छ।
यो देशलाई चाहिँ हामीले यसरी डिभाइड गऱ्यौँ क्या।
यहाँ के भयो भने हामी साह्रै सबै, मैले भने बोल्दा क्रान्तिकारी भयौँ, परिवर्तनगामी भयौँ, व्यवस्था पनि ठुलो चाहिँ के अरे परिवर्तन हो भन्यौँ, तर संविधान सबै चिज रहन्छ नि त। आखिर सामाजिक व्यवस्था त यो संविधानले नल्याए पनि हाम्रो बलियो छ नि त। आर्थिक र राजनीतिक पद्धतिका पाटाहरू बलिया हुनु पर्यो भन्ने माग हो कि सामाजिक सद्भाव त हिजोदेखि नै हाम्रो बलियो छ, मिलेर बसेका छौँ त हामी। नाला पानीका चाहिँ के अरे कथादेखि नै, युद्धदेखि नै हामी चाहिँ सँगै बसेका छौँ त। बरु त्यस्ता सद्भाव भड्किने पो सम्भावना छ।
ठिक छ, हामी कहाँ उद्योग धन्दा कल कारखाना भएका त कता कता गए थिएँ होइन, अहिले सामग्री त्यहाँ के अरे भेटिँदै भेटिन्न। केही व्यक्ति र व्यापारिक घरानाहरूको कब्जामा सिन्डिकेटमा छन् उद्योग धन्दा। कतिपयले त भन्छन् बिजुली नै को बिलै तिरेको छैन भनेर अस्ति एकजनाले चाहिँ पोल खोल्दै थिए होइन।
हाम्रा नागरिकले रोजगारी पाउने नागरिक मैत्री उद्योग धन्दा, कल कारखाना, त्यस्ता संस्थाहरू, कम्पनीहरू चाहिँ यो देशमा खोल्न कसले रोक्यो त्यसो भए?
यो अहिले अब जस्तै हिजो एउटा यस्तो चरण थियो कि जहाँ चाहिँ त्यो फर्स्ट वर्ल्ड वार पछाडि संसारभरिको शक्ति सन्तुलनको एउटा चाहिँ यो खास गरी शीत युद्धको समयमा संसारभरिका मान्छेहरूले औद्योगिक क्रान्ति पछाडि चाहिँ नेपालमा पनि उद्योग धन्दा कल कारखानाहरू चलाइदिए। म नै एउटा यस्तो मान्छे हो जो चाहिँ कृषि औजार कारखाना गएर वीरगञ्ज गएर दुईचोटि होइन त्यसको ताला हराएको रहेछ। सिडिओ साहबलाई फोन गरेँ, ताला काट्न र ताला लगाउनको लागि पनि त्यो एउटा ठुलै समिति बस्नु पर्दो रहेछ। म चाहिँ त्यो भत्किएको छतबाट हेरेर त्यो कृषि औजार कारखाना जो अहिले महावीर पुनले हेर्दै बनाउँदै हुनुहुन्छ त्यो हेरेर आएको हो मैले दुईचोटि। एउटा व्यवसायी नै नेपालमै केही गरिराखेको व्यवसायीलाई लिएर गएर यी यहाँ ठुला घरानाहरू थाकेर हो, घरानाहरू थाकेर छोडेको ठाउँमा एउटा सामान्य कृषि औजार बनाउनेले म चलाउँछु, राज्यले विश्वास गरौँ भनेपछि हामी सामान्यतया गएर हेरेका थियौँ।
एकपटकको प्रसिद्ध गोरखकाली टायर होइन, सेल्स
उद्योग धन्दा कल कारखानाहरूको त्यो अवस्था छ, त्यो सबै चाहिँ लगभग बन्द भए। कतिपय राज्यले त्यसलाई प्रोत्साहन गर्न सकेन, संरक्षण गर्न सकेन।
बेचिए भन्नुहोस् न सिधै, निजीकरण गरिए, बेचिए होइन, पार्टीका मान्छेहरूलाई भर्ती गरियो, सिइओ बनाइयो, निर्देशक बनाइयो, जिम्मा दिइयो।
तर आजको बेचिए, निजीकरण गरिए होइन, निजीकरण गरिए, त्यो चाहिँ एउटा पुँजीवादी त्यो एउटा संसारभरि हो, संसारभरि चाहिँ त्यसलाई समाजवादी मूलका समाजवादी धारका विरुद्धमा त्यसलाई चाहिँ निजीकरणतर्फ लैजाने भनेर त्यस प्रकारको ट्रेन्ड चल्यो, त्यो अनुसार गयो। उदारीकरण एउटा चाहिँ बजारको उदारीकरणको एउटा व्यवस्था अनुरूप त्यसलाई निजीकरणतर्फ लगियो र त्यो त्यसरी अन्त्य भयो। तर आज हामीले समाजवादको कुरा गर्दै गर्दाखेरि चाहिँ राज्यको लगानीमा ठुल्ठुलो उद्योग धन्दा कल कारखानाहरू जस्तो केही समय अगाडि मात्रै जनताको के अरे नेपालको पानी जनताको लगानी जस्ता जनताको सहभागितामा जो छ नि, जनताको लगानीमा सहभागितामा हुने उद्योग धन्दा कल कारखानाहरू चलाउनु पर्यो राज्यले एक।
हो,
दोस्रो कुरा चाहिँ के गर्नु पर्यो भने आज राजनीतिक पार्टीहरूले जस्तो हामीले भनिरहेका छौँ कि हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड कमरेडले एउटा व्यवसाय गर्नु पर्यो, उद्योग धन्दा कल कारखाना उत्पादनमा भाग लिनु पर्यो नि, उहाँले 50 जना मान्छेलाई रोजगार दिनु पर्यो, 100 जना मान्छेलाई रोजगार दिनु पर्यो।
राजनीतिलाई पेसा बनाउनु भएन।
हामीले भनिरहेको छौँ शेरबहादुर देउवाले चाहिँ रोजगार गर्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, उहाँले उद्योग धन्दा कल कारखाना चलाउनु पर्यो, केपी ओलीले चलाउनु पर्यो उद्योग धन्दा कल कारखाना। हिजो चाहिँ तपाईँले भन्नुभयो नि अघि सुरुमा एउटा कुरा, हिजो राजनीतिक दलहरूले आह्वान गरेर अपिल गरेर ढुङ्गा मुढा हानेर सबै सारा गरेर क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गरियो। कसले भन्दा राजनीतिक नेतृत्वको आह्वान र अपिलमा राजनीतिक नेताहरू अगाडि लागेर हामीले व्यवस्था फेर्यौँ। कसरी? नेताहरू अगाडि लागेर भन्दा
शेरबहादुरका छोराले त सेनेटरीको बिजनेसै गर्नुहुन्थ्यो अरे, त्यसपछि त कर छुट गर्नुपर्छ भनेर कत्रो हङ्गामा भयो देशमा।
समाज रूपान्तरणको हाम्रो आधार के हो भने राजनीतिक नेतृत्व अगाडि लागेर। अघि तपाईँले सुरुमा पनि भन्नुभयो नि, सबै कुराको सबै नीतिको नीति भनेको राजनीति भनेर जो भन्यो नि, होइन थाहा छ मलाई, म त्यहाँ आउन खोजिरहेको छु म,
सेनेटरीको काण्ड थाहा छ नि तपाईँलाई होइन? करै छुट गराउनु पर्ने परिस्थिति बन्यो होइन यो देश।
होइन हो, त्यो एउटा दलालीकरणको त्यो नमुना हो नि त, उदाहरण हो नि त। मैले भन्न खोजेको त्यो हो, मैले भन्न खोजेको हो
बिजनेसमा पनि निश्चित स्वार्थ क्या, जसका कलेज छन्, विद्यालय छन् त्यो शिक्षा मन्त्री, जसका उद्योगै उद्योग छन् त्यो उद्योग मन्त्री, अनि इन्ट्रेस्ट बाजिँदैन त्यहाँ भन्नुहोस् त।
दलालीको होइन त्यो भयो नि त। कतिपय दलालीकरण, कतिपय चाहिँ पदीय मर्यादाको दुरुपयोग गरेर त्यो चाहिँ आफ्नो अनुकूलको नीति बनाउने विधि भयो नि त, त्यो त गलत भयो नि। त्यही भएर मैले भनेको सबै नेताहरूले उत्पादनमा भाग लिनु पर्यो, उद्योग धन्दा कल कारखाना चलाउनु पर्यो होइन।
हाम्रो यहाँ भनेको मेन भनेको कृषि, सबैभन्दा राम्रो उत्तम।
त्यस पछाडि अरू सबै नेताहरूले हो, मैले तपाईँलाई के भनिराखेको हुँ भने, मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ हिजो यो व्यवस्था परिवर्तन देशको नेतृत्व राजनीतिक नेतृत्व अगाडि लागेर आफै अगाडि बढेर जेल नेल खपेर दुःख गरेर अनि ल है तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्दा जनताले साथ दियो नि। के को लागि? व्यवस्था परिवर्तनको लागि।
हो
कसलाई देखेर? राजनीतिक नेतृत्वलाई देखेर। भने आज हामी यही कुरा गरिरहेको छौँ, आखिर राजनीतिक नेतृत्वले सुरु गरेपछि जनताले साथ दिएको हाम्रो पृष्ठभूमि हो नि त। यदि त्यसो हो भने हिजो राजनीतिक आन्दोलनमा नेता अगाडि लागेर जनताले साथ दियो, अब उत्पादनको कुरा पनि यो गफ चुटेर भाषण ठोकेर होइन, नेताहरूले अगाडि लागेर ल है मैले सुरु गरेँ, 10 जना मान्छेलाई रोजगार दिएँ, मैले 50 लाख लगानी गरेर उत्पादनको काम सुरु गरेँ, शेरबहादुर देउवाले गर्नुभयो, केपी ओलीले गर्नुभयो, पार्टीको सबै केन्द्रीय सदस्यहरूलाई एक एकवटा उत्पादन गरेर कम्तीमा 2 जना 3 जनालाई रोजगार दिनुहोस्, एकजनाले केन्द्रीय प्रत्येक पार्टीको केन्द्रीय सदस्यले दिनुहोस्, युवालाई 25 लाख कम्तीमा सर्टिफिकेट धितो राखेर उत्पादनको लागि लोन दिनुहोस्।
हो, आफै सुरुवात गर्नुपर्छ। हो,
तर त्यो फेरि कोलेटर राखेर दिने जस्तो त्यो चाहिँ यो व्यावसायिक लोन जस्तो होइन, त्यो छुट्टै सहुलियत लोन दिनुहोस्, नबन्नुहोस्, सहुलियत लोन दिनुहोस्।
सर्पपालन जस्तो नभन्नुहोस् होइन, आज सर्पपालनको कुरा आउँदैछ नि।
एउटा युवा कहीँ गएर विदेशमा 5 वर्ष बस्दाखेरि त्यहाँको सरकारले उसलाई अस्थायी कार्ड दिन्छ र ब्याङ्कदेखि लिएर सबै कुरामा उसलाई अधिकार दिन्छ। यहाँ 5 पुस्ता 10 पुस्ता पुस्तौँ पुस्ता जन्मेर बसेर यो माटोमा हुर्किएको यहीँ पढेको मान्छेलाई राज्यले 7 लाख रुपियाँ दिँदैन। म हिजोको सरकारसँग, नेकपा भएको सरकारसँग पनि म गएर बहस गरेको हुँ।
हो,
हामीले सर्टिफिकेट धितो राखेर 100 जनाको टिम बनाएर 7वटा प्रदेशमा उत्पादन गर्ने भनेर सर्टिफिकेट बोकेर हिँडेको मान्छे हुँ म।
दिँदैन।
त्यस बेलामा देशभरि 5 जना मान्छेले पाएका थिए सर्टिफिकेट धितो राखेर, कसरी पायो भनेर सोधेर हिँडेको मान्छे हुँ म। अनि राज्यले युवालाई विश्वास गर्दैन, राजनीतिक नेतृत्वले लगानी गर्दैन, राजनीतिक नेतृत्वले उत्पादनमा भाग लिँदैन, अनि तपाईँ लाग्नुहोस् तपाईँ लाग्नुहोस् भने अर्कालाई अर्ती दिएर हुन्छ। यहाँ आजको समस्या यो हो।
हाम्रो यहाँ त कस्तो भयो भने रञ्जितजी, त्यहाँ घरको अगाडि चाहिँ एउटा रुख ढल्या छ, कुहिरहेछ, दाउरा बाल्न पाउँदैन मान्छेले, यत्रो वन जङ्गल छ होइन, मलेसियाबाट काठ इम्पोर्ट भइरहेछ, निश्चित व्यापारीहरू बिचौलियाहरूको संलग्नता छ।
मैले अघि भने नि, हो मैले भने नि,
मैले एउटा कुरा अस्ति सुने, झ्याउ झ्याउ भने त काम नलाग्ने हो नि, रुखलाई सुकाउँछ त्यसले, त्यही बन्द गरिदिएछ।
हो
हेर्नुहोस् त कुन सन्की मन्त्री गएर भन्दा देशको विडम्बना त यहाँ छ नि। हामी समृद्धिका कुरा गर्दैछौँ क्या आज, फेरि समाजवादको कुरा गर्दैछौँ, भएका चिजहरूलाई हामी बेच्न सकिरहेको छैनौँ।
हो जस्तै सर प्राध्यापक हुनुहुन्छ, म तपाईँलाई भन्छु आज पनि त्रिभुवन विश्वविद्यालयको यो चाहिँ के अरे रिसर्च सेन्टर बन्द छ, भए पनि त्यो काम गर्न सक्ने ठाउँमा छैन।
एकजना इतिहासका सर आउनु भएको थियो हिजो, विद्यार्थी नै छैनन्, पढाउँदै जानु पर्दैन।
सुन्नु है, आज संसारभरिका, सुन्नु न, आज संसारभरि जति पनि नीति निर्माण सिद्धान्तदेखि लिएर योजना कार्यक्रम बनाएका छन्, आजको मोडर्न युगमा मान्छेले टेक्नोलोजीबाट के पाएको छ, अरूबाट के पाएको छ, विकास सिद्धान्त, मानवशास्त्र, समाजशास्त्रदेखि लिएर होइन राजनीतिक शास्त्रदेखि सबै कुरामा जे विकास भइरहेको छ, हरेक युनिभर्सिटीको रिसर्च सेन्टरले राज्यलाई फिडब्याक दिइरहेको छ कि यो गर, यो गर, यो गर, यसलाई अपनाऊ, यसलाई छोड, यसलाई अपग्रेड गर भनिरहेछ।
हो,
आज हाम्रो सर यहाँ हुनुहुन्छ, विश्वविद्यालयको तपाईँ रिसर्च सेन्टर बन्द छ।
मैले भने नि इतिहासको सर आउनु भएको थियो, पढाउनु पर्दैन बिहान भन्दा विद्यार्थी छैन के पढाउनु होइन, दुई तिनजना छन्, जागिरै छ, परिस्थिति यस्तो छ सर।
ल हेर्नु, यस्तो स्थिति छ। हो, सबै युनिभर्सिटीहरू आज खाली हुँदैछ।
हेर्नु न, मैले अघि भने किसानको घर अगाडि रुख ढल्या छ, दाउरा कुहिरहेछ, घाटगद्दीमा छ काठ, मलेसियाबाट यहाँ काठ इम्पोर्ट गर्छ निश्चित व्यापारीहरू होइन। अर्को कुरा समाजवादको यात्रा फेरि सँगसँगै छ होइन, सँगसँगै अगाडि बढिरहेछ भन्दा झ्याउको कुरा गरेँ नि मैले, सबैभन्दा रद्दी जसले चाहिँ रुख सुकाउँछ त्यो समेत बेच्न नपाइँदो रहेछ। पनि हरेक ठाउँमा चाहिँ अब शिक्षाकै कुरा गरौँ न, टियुको अहिले कुरा गर्दै गर्दाखेरि प्रयोगशाला बन्द छ, सरले विद्यार्थी पाइरहेको अवस्था छैन भन्दा त देश त कङ्गाल हुने हो नि होइन,
भयो, हुने भयो होइन, भइरहेछ, भइसक्यो।
भइसक्यो होइन।
किनभने स्वाभिमानी मान्छेहरू हामी चिच्याइरहेछौँ, आलोचना गरिरहेछौँ होइन, देश बनाउनुपर्छ, यहीँ बस्नुपर्छ भनेर हामी आवाज उठाइरहेछौँ। फरक ढङ्गबाट पार्टीभित्र पनि त्यस्ता युवाहरू हुनुहुन्छ होइन, हामी पनि फरक ठाउँबाट भनिरहेछौँ विद्यार्थीहरूलाई देश हामीले बनाउने हो, हाम्रै पालामा बनाउने हो भनिरहेछौँ। तर विडम्बना के छ भने राज्यमाको नीति निर्माताहरू हुनुहुन्छ नि, उहाँहरूले जनतासँग पुग्नु भएन कि। अरू केही पनि वनको कुरा गर्नुभयो भने अरबौँको काठ
एउटा काठ काटेर अर्को बिरुवा रोप्दा साथ त 5 वर्षमा त फेरि हुर्किन्छ त बिरुवा,
हाम्रोमा यहाँ सुन्नु, वन जङ्गलको चाहिँ के अरे सदुपयोग के हो भने ठुला काठहरू निकाल्ने, लडेका काठहरू निकाल्ने, त्यसबाट हजारौँजनाले रोजगारी पाउँछ, करोडौँ रुपियाँ आम्दानी हुन्छ।
त्यहाँ टचै गर्न मिल्दैन, टच गऱ्यो भने त मान्छे त जेल जान्छ।
अब त्यहाँ जानेलाई गोली ठोक्ने, बाहिरको व्यापारीले चाहिँ के अरे मलेसियाका काठ घर घरमा पुगिसके। अनि हाम्रो, मैले भनेको हाम्रो दिगो विकास भनेको के हो त भनेको पर्यटन हो, वन जङ्गलको मा आधारित उद्योगहरूको स्थापना हो, कृषिमा आधारित उद्योगको यान्त्रिकरण हो होइन, अनि पानी, हाइड्रो पावर, यी कुरा त हो नि।
सुदूरपश्चिम पुग्दो रहेछ अहिले मलेसियाको काठ बुट्टा भरेर। हो
भने हामी पेट्रोल निकालेर बेच्ने सपना नगरौँ क्या, पानी बेच्ने कुरा गरौँ। अब भन्दाखेरि मलाई लाग्छ एकैपटक नहोला, एकैपटक सम्भव छैन।
हो
हिजोदेखिको फोहोर सफा गर्न त समय लाग्छ भनिएला नि त, हो समय लाग्छ, तर सुरुवात गरौँ नि त।
हो।
सुरुवात राजनीतिबाटै गर्ने हो, नीति निर्माता उहाँहरू हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई हामीले के भनेको हो भने तपाईँहरू सुरुवात गर्नुहोस्, तल नागरिकहरू त जहिले साथमा छन् नि, आन्दोलन पनि साथमा हिँडेका हुन्।
यहाँ त के भयो भने कृषि ध्वस्त, यत्रो जमिन बाँझो, सजिलो के छ भने 2-4 लाख 8-10 लाख लगानी लाउने, विद्यालय खोल्ने, शिक्षालाई बेच्ने, सबैभन्दा महँगो इसले
अब माफ गर्नु होला, मैले अब भन्नै पर्छ, रञ्जितजीको थाहा छैन लगानी शिक्षामा निजी बोर्डिङ कलेजमा के छ भने, छैन भने उहाँ पनि शीर्ष माथि राजनीतिमा उपल्लो स्थानमा पुग्न सक्नुहुन्न। जो पुग्नु भएको छ नि हरेक पार्टीका प्रत्येकका लगानी छन्, बोर्डिङ स्कुलमा लगानी छ, उहाँहरूले त्यहाँबाट धेरै इन्कम गर्नुहुन्छ, उहाँहरूले पार्टीमा चुनाव जित्नुहुन्छ, उहाँहरू जितिरहनुहुन्छ, सत्तामा गइरहनुहुन्छ।
बोर्डिङ स्कुल।
उहाँहरू जस्ता मान्छेहरू गाउँमा गएर अभियानमा गएर जनतासँग छु भन्नुहुन्छ, कराउनुहुन्छ, आवाज निकाल्नुहुन्छ, तर नीति निर्माण गर्ने ठाउँमा पुग्नुहुन्न।
कृषि क्रान्ति गर्नुपर्छ।
हामी पनि त्यस्तै हो।
ठिक छ, छोटो विश्राम लिन्छौँ हामी। स्पेस संवादमा छौँ, मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र कसरी सुधार्न सकिन्छ देश बहस हुँदैछ, एकैछिनमा आउँछौँ।
पुनः स्वागत छ, हामी कार्यक्रम स्पेस संवादमा छौँ र अन्तिम खण्डमा पनि छौँ। फेरि स्वागत छ अन्तिम खण्डमा।
हस्
हस्, नमस्कार।
रञ्जितजी, इलाम घुम्नुभयो, गाउँ अभियानमा जानुभयो।
हजुर।
इलामी जनताले चाहिँ धेरै पछाडि हो होइन, तपाईँहरू चाहिँ यसरी घर घरमा गएको माओवादीको अभियान मलाई लाग्छ 64 पछाडि त यसरी घर घरमा माओवादी भनेर अभियानै चलेन। कस्तो प्रतिक्रिया दिँदैछन् आज? तपाईँहरूप्रति सन्तुष्ट छन् जनताहरू?
यस्तो छ, अहिले यो पछिल्लो चरणमा सरकारले जे काम गरिराखेको छ, खास गरी सुशासनको सन्दर्भमा, भ्रष्टाचारको विरुद्धमा र गठबन्धनकै सरकार भए पनि आज यो सरकारले गरेको कामको कारणले पनि मान्छेमा अलिकति एउटा जागरण, एउटा आशा चाहिँ बचेको छ र आशा चाहिँ जागेको छ एउटा। दोस्रो कुरा भनेको चाहिँ हिजो माओवादी जतिखेर पहिलो शक्तिको रूपमा पहिलो संविधान सभामा थियो, त्यस बेलामा माओवादीप्रति जनताको एउटा विश्वास थियो, आस्था थियो, आशा थियो, माओवादीले केही गर्छ, यो परिवर्तन उसले ल्याएको हो है, एउटा क्रान्तिकारी एउटा चाहिँ विरासतबाट ऊ आयो, त्याग गर्यो, समर्पण गर्यो, लगानी गर्यो भन्ने प्रकारको थियो। तर विभाजन भइसके पछाडि चाहिँ यसरी विभाजन भयो कि चार पाँचवटा टुक्रा टुक्रामा माओवादी विभाजन भयो। मेरै गाउँमा चारजना हामी थियौँ। हिजो जनयुद्धको बेलामा चाहिँ बेड सेयर गर्ने, खाना सेयर गर्ने, हिँड्दाखेरि पनि सँगसँगै प्रायः जस्तो हिँड्ने होइन, क्रान्तिको सपना पनि सँगै देख्ने होइन, त्यसको परिवर्तन पनि सँगै देख्ने, त्यसको साक्षी पनि सँगै हुने भनेका साथीहरू थियौँ। पार्टीको विभाजनले कोही शहीद हुनुभयो, कोही बेपत्ता हुनुभयो, केही साथीहरू चाहिँ कोही फरक फरक हामी दलमा आबद्ध भयौँ, फरक फरक पार्टीमा आबद्ध भयौँ। उहाँलाई पनि मलाई बोलाउन गाह्रो हुने, मैले पनि उहाँलाई बोलाउन गाह्रो हुने जस्तो, एकले अर्कासँग विवाद गर्ने, वाद विवाद हुने जस्तो स्थिति पैदा भइरहेको थियो। तर अहिले यो पछिल्लो चरणमा 8-10 वर्षको समय अवधिमा हामीले जहाँ जहाँ चक्कर काट्यौँ, उहाँहरूले हामीले लगाएको आरोप र हामीले उहाँहरूलाई लगाएको आरोप दुवै कुरा पुष्टि भएन। मैले सोचेको जस्तो उहाँ पनि हुनु भएन, उहाँले सोचे जस्तो म पनि हुनु भएन। अहिले झन् समाजवादी मोर्चा पनि बन्यो, माओवादी एक ध्रुवीकरणको एकताको एउटा आधार पनि तयार भयो र मूल धारमा सबै साना खोलाहरू मिसिए जस्तो, खहरेहरू मिसिए जस्तो आधार बनेको हुनाले अहिले यो अभियानको चाहिँ अलिक फरक महत्त्व त्यस अर्थमा छ। हिजो जो जो जहाँ जहाँ विभक्त भयो नि, जुन एउटा पीडाका साथ अथवा दुःखका साथ राजनीतिक हिसाबले हामी छुट्यौँ, आज राजनीतिक सन्दर्भको कारणले नै हामी फेरि एक ठाउँमा जुट्दै गर्दाखेरि एक प्रकारको उत्साह छ। घरमा आउँदाखेरि आज चाहिँ मेरोमा बसौँ न, आज चाहिँ मेरोमा बसिदिउँ न भन्ने प्रकारको, ओहो धेरै वर्ष पछाडि भेट भयो।
त्यो तपाईँको रिलेसनका आधारमा कि माओवादीलाई राम्रो माने?
होइन, माओवादीले राम्रो मानेर पनि हो, व्यक्तिगत सम्बन्धको कारणले पनि हो। किनभने लडाइँको केही समयमा पूर्वको पश्चिम, पश्चिमको पूर्व, ओरको ओल्लो जिल्लाको पल्लो जिल्ला बाहेक त्यति धेरै फरक थिएन नि त। त्यसो हुँदाखेरि हिजोका साथीहरू पनि, तपाईँ विद्यार्थी हुँदा म सेनामा यहाँ थिएँ, म पार्टीमा यहाँ थिएँ, हाम्रो यहाँ भेट भएको थियो भन्ने प्रकारको हाम्रो अलिकति समीक्षात्मक अलि पछाडि सीमालोकन जस्तो पछाडि फर्केर पनि हामीले हेऱ्यौँ होइन। सँगसँगै राजनीतिक सन्दर्भको पनि आज कुरा भइरहेको छ, हिजो यो भयो, यस कारणले विभाजन भयो, यस कारणले हामी यहाँ आयौँ भन्ने पनि कुरा भइरहेको छ। त्यो जसको कारणले गर्दाखेरि
जनताले यो भनेनन् आज चाहिँ भान्सा महँगियो, 130-35 मा हामी चिनी किन्दैछौँ, तेल त्यस्तै महँगो हालेर किन्दैछौँ, दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ कृत्रिम अभाव सिर्जना गराइँदैछ, कालोबजारी हुँदैछ, यो के गरे रञ्जितजी भनेर सोधेनन्?
दुईटै कुरा भने जनताले दुईटै कुरा सोधे। अब यो तपाईँले भनेको पनि सोधे कि जस्तो हामी यहाँ कृषि पेसामा आधारित छौँ, जस्तो इलाम त कस्तो भने आफैमा सक्षम जिल्ला हो नि त, आत्मनिर्भर जिल्ला हो नि।
हो
त्यहाँ भनाइ के छ भने इलामबाट सरुवा बसाइ सराई गरेकाहरू पनि पछाडि बाहिर जिल्लामा गाह्रो परिसकेपछि इलाम फर्किए भन्ने जो छ नि, त्यसको भनेको आत्मनिर्भर जिल्ला हो।
हो
त्यहाँ त्यो हरेक ठाउँमा तपाईँ जे लगाए पनि त्यहाँ उत्पादन हुन्छ। त्यो 5 अ भन्ने त त्यहाँको आफ्नो पहिचान नै छ, त्यसको आफ्नो नै छ होइन।
हो।
त्यसो हुँदाखेरि एउटा त्यो कारणले पनि हामी व्यवसाय गरेका छौँ, व्यापार गरेका छौँ, तर जीवन धान्न गाह्रो भयो भने जस्तो सोचे जस्तो जीवन चलाउन गाह्रो भयो भन्ने प्रकारको एउटा छ। अर्को कुरा चाहिँ अहिले यो सरकारले
फेरि चिया बगानमा झुन्डिएका शवको पनि एउटा कथा छ चितवनमा, होइन?
हो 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 त्यो हो हो त्यो चिया बगानको तपाईँले भनेको चाहिँ त्यो पथरियाको यता चाहिँ केचना कवलको झापाको काण्ड हो, त्यो एउटै रुखमा दुईजना दिदीबहिनी झुन्डेको भनेको चाहिँ होइन।
हेर्नु भएको छ, अभावले गरिबीले
त्यो चिया बगान झापा पनि छ क्या, त्यो पनि कथा हो, जे होस् त्यसको एउटा पार्ट हो भनौँ न, त्यो बेल्टकै एउटा पार्ट हो भनौँ, सन्दर्भ फरक भए पनि भन्दै गर्दाखेरि पनि त्यो भित्रको पीडा पनि छ, त्यो भित्रको पीडा पनि छ।
त्यो कथा पनि सँगसँगै लुक्या छ। हामीले अहिले सुन्दर छ, राम्रो छ, आत्मनिर्भर छ भन्दै गर्दाखेरि त्यो गरिबी पनि छ त्यहाँ।
वर्षौँ पुस्तौँ त्यहाँ गयो, तर पुस्तौँ त्यहाँ भए पनि आजको आवश्यकतालाई धान्ने, आजको आवश्यकता अनुरूप चाहिँ त्यसमा आफूलाई सहभागी गराउने कुरामा त्यो अहिले पनि सक्षम छैन, त्यस आधारमा भन्न खोजेको हो। यद्यपि दोस्रो कुरा चाहिँ के छ भने अहिले अलिकति आशा जागेको छ है। लाइसेन्स बनाउने ठाउँमा गयो, पहिला चाहिँ दलालहरूलाई भेट्नु पर्थ्यो, अहिले चाहिँ दलालहरूलाई अलिक भेट्नु पर्दैन होइन। त्यो चाहिँ मालपोतमा गयो, पहिलाको जस्तो अलिक छैन, अलिक यो चाहिँ विभिन्न तहहरूमा पनि सुशासनको एउटा आउन खोजिरहेछ भन्दा पनि प्रभावित भइरहेछ त्यो ठाउँमा।
सुशासन आउन खोजिरहेछ भन्ने चाहिँ छ होइन जनता।
जहाँ जहाँ जनताहरूको सेवाग्राहीहरूको बढी भिड लाग्ने ठाउँहरू हो त्यहाँ अलिअलि आशा देखिएको छ। तर यतिले मात्रै पुग्दैन है, यो सरकार गएदेखि बल्ल हाम्रो पालो आउँथ्यो भनेर बसिरहेका छन् होइन। यो सरकार फेरिएदेखि
भ्रष्टाचारका सबै फाइल खोलिए, आज चाहिँ सबै के के अरे धरौटीमा रिहा भए होइन।
हो दुइटै भनिरहेछन् हामीलाई। जस्तै माओवादीको पनि यहाँ हाम्रा मान्छेहरू नेताहरू पनि त त्यहाँ जोडिएका छन् भनिरहेका छन्, सँगसँगै अर्को फाइल पनि खोल्नु पर्यो, त्यो उता अर्को फाइल छ, त्यो अरू विभिन्न काण्डहरू छ, त्यो पनि तुरुन्त खोल्नु पर्यो।
पछि बन्द गरे पनि अहिले चाहिँ खोल्नु पऱ्यो भन्छ
को को लगाउ होइन, बन्द त एउटा प्रक्रियामा हुन्छ नै खोलिसकेपछि होइन, हाम्रा परे पनि परुन्, तर छिटो यो चाहिँ भ्रष्टाचारको यो विभिन्न प्रकारको अनियमितताको चाहिँ यो खोल्नु पर्यो भन्ने छ। सँगै जनता के छ भने अहिले महँगी बढ्यो होइन, चाडबाड आउँदैछ, बजार महँगो भयो, त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसलाई निगरानी गर्नु पर्यो होइन, यातायातको व्यवस्थापन गर्नु पर्यो भन्ने लगायतका जनताका कुराहरू छन्।
ठिक छ, छोटोमा भेषराज सर, रञ्जित सरले भने जस्तै माओवादीप्रति जनताको विश्वास, उहाँले भने जस्तै परिवर्तन र सुशासन, ठ्याक्कै त्यही हो छोटोमा।
होइन, अहिले वर्तमान सरकारले भ्रष्टाचारको जुन फाइलहरू खोलिरहेछ यसबाट नागरिकमा केही आशा चाहिँ जगाएको हो होइन, नहुनुभन्दा त केही भइरहेछ, भएको कुरा हामीले यथार्थ गर्नुपर्छ।
जेल त सबै जानु पर्दो रहेछ भन्ने चाहिँ म्यासेज चाहिँ सिर्जना भयो।
तर के चाहिँ सत्य हो भने ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोलिएका छन्, जहाँ राजनीतिको संलग्नताको कुरा आउँछ नि त्यसपछि बल्ल सरकार त्यहाँनिर लडबडाएको छ कि।
हो।
हामी के चाहन्छौँ भने त्यो सुरुदेखि अन्तिमसम्म खुट्टो नकमाउ न, हामी तिम्रो पछाडि छौँ, लेखेर हुन्छ कि बोलेर हुन्छ कि प्रदर्शन गरेर हुन्छ कि जनताहरू ब्याकिङ साथ दिइरहेछन् कि समर्थन गरिरहेछन् नि।
सुन तस्करीको छानबिन गर्दै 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 जाँदा कहाँनिर मोहरा भेटिनुहुन्छ, कहाँनिर काजी भेटिनुहुन्छ, त्यसपछि फेरि त्यो फाइल फर्किन्छ होइन, लरबराउँछ।
हेर्नुहोस् त, हरेक यो व्यक्तिकै मैले भने हरेक पार्टीका केही व्यक्तित्वहरूको नाम आइसकेपछि उहाँहरू संलग्न छैन भने शुद्ध गराइदियो नि त, उहाँको संलग्न छैन भनिदियो कि परीक्षण गर्ने निकायहरू छन् नि। जब राजनीतिक गन्धको चाहिँ के अरे संलग्नताको समाचार आउँछन् त्यसपछि छानबिन गर्ने अधिकारीहरूको सरुवा हुन्छ, त्यो चाहिँ के अरे मुद्दा हेर्ने श्रीमानहरूको सरुवा भइरहेको हुन्छ, सरकारले नै त्यो चाहिँ के अरे आलटाल गरे जस्तो। अनि वृहत सहमतिका नाममा प्रतिपक्ष बल्ल त्यहाँ जानुहुन्छ, पछि प्रतिपक्ष चाहिँदैन, 4 घन्टासम्म वार्ता गर्नुहुन्छ, बाहिर आउँदाखेरि उहाँहरू कुनै विधेयकको कुरा ल्याउनुहुन्छ, त्यो विधेयक संसदमा प्रस्तुत हुँदैन, तर भित्र चाहिँ उहाँहरूको के हुन्छ लेनदेनको कुरा हुन्छ।
भनेपछि भ्रष्टाचार चाहिँ अलिकति सस्तो लोकप्रियता भयो होइन। एमाले बोल्दा गिरिबन्धु उठ्न थाल्यो, के अरे एकीकृत बोल्दा चाहिँ ललिता निवास उठ्न थाल्यो होइन, कङ्ग्रेस बोल्दा नक्कली भुटानी उठ्न थाल्यो।
सस्तो यस्तो होइन, सत्ता पक्ष र विपक्ष, मैले भने सत्ता पक्ष र विपक्ष, सत्ता पक्ष र विपक्ष नै मूल नेतृत्व, जहाँ राजनीतिक संलग्नता आउँछ त्यहाँनिर उहाँहरूको चोचोमोचो मिलेको छ। देखियो त, देखियो
सहकार्य भएको छ, सहकार्य भएको छ होइन।
पार्लियामेन्टमा चाहिँ के त्यति स्ट्रङ बोल्ने अपोजिसनका लिडरहरू जब उहाँको नेताको चाहिँ के नाम कहीँ पत्रिकामा आउँदा बित्तिकै चाहिँ के मिटिङमा जानुहुन्छ त, अनि पछि त जानु न संवैधानिक परिषदका मिटिङहरू जेसुकै होस् भनेर बस्यो होइन।
जलरे आउन साथ चाहिँ जलरे आउँदा सेटिङ हुन्छ, गिरिबन्धु टी स्टेट आउँदा सेटिङ हुन्छ, भुटानी शरणार्थीको कुरा आउँदा अर्को सेटिङ हुन्छ।
मैले भने सरकारमा बस्ने सत्ता पक्ष, मैले सत्ता पक्ष मात्र सफा छ भनेको छैन, खराब छ भनेको छैन। यहाँ ठुला दलहरूका, साना दल त परीक्षण हुनै बाँकी छ, भर्खरै आउँदै हुनुहुन्छ उहाँहरू, उहाँहरूको सिद्धान्त के हो, नीति के हो, त्यो त परीक्षण हुनै बाँकी छ। तर मेजर पोलिटिकल पार्टीहरूको चाहिँ के अरे उहाँहरूको सिनारियो गतिविधि हेर्दाखेरि के देखिन्छ भने उहाँहरू अझै आँट गर्न सक्नु भएको छैन, मेरो र तेरो भनेर जोगाइरहनु भएको छ कि हो। हामीले खोजेको त्यही हो, विकास त भएन भएन, चलो जसले भ्रष्टाचार गर्यो नि ती मान्छेहरूले गरेका थिए भन्ने त ल्याइदियो नि त प्रमाण।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकलाई कसरी सुशासनयुक्त बनाउन सकिन्छ, मुलुकमा कसरी कृषि क्रान्ति ल्याउन सकिन्छ, मुलुकलाई कसरी सुधार्न सकिन्छ, सबै नीतिको मूलनीति राजनीति आज सग्लो छ त, राजनीतिमा सप्रिनुपर्ने विषयहरू के के हुन्, कसरी सग्लो हुन सक्छ, यी पेरिफेरीमा रहेर जनजीविकाका कुरा गर्ने प्रयत्न गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।